अर्थतन्त्र चलायमान हुन नसक्दा सबैको आशा अहिले केन्द्रीय बैंकप्रति केन्द्रित छ। थप आर्थिक विषमता आउन नदिन व्यवसायिक क्षेत्रले नेपाल राष्ट्र बैंकलाई लचिलो नीति अपनाउन पनि आग्रह गर्दै आएका छन्। सुस्त बनिसकेको अर्थतन्त्र जोगाउन पनि सरकारदेखि निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले नेपाल राष्ट्र बैंकले नीतिगत लचकता अपनाउनु पर्ने धारणा दोहोर्याउँदै आएका छन्।
नेपाल राष्ट्र बैंकले जारी गर्ने मौद्रिक नीतिको पहिलो समीक्षामा मौद्रिक नीतिले गरेका व्यवस्थालाई खुकुलो बनाउन व्यवसायीहरूले माग गरेका छन्। विगत 1.5 वर्षदेखि लिएको कसिलो मौद्रिक नीतिलाई पहिलो समीक्षा मार्फत खुकुलो बनाउनु पर्ने माग निजी क्षेत्रले राखेको हो। व्यवसायीहरूले मौद्रिक नीतिको पहिलो समीक्षामा बैंक दर, नीतिगत दर र निक्षेप संकलन दरलाई घटाउनु पर्ने माग गरेका छन्। ब्याजदर करिडोरको सिद्धान्त अनुसार निक्षेप संकलन दरभन्दा अन्तर्ब्याङ्क ब्याजदर कम भएको अवस्थामा राष्ट्र बैंकले निक्षेप संकलन गर्नुपर्ने र बैंक दरभन्दा अन्तर्ब्याङ्क ब्याजदर बढी भएको अवस्थामा रिपो जारी गर्न आवश्यक रहेको व्यवसायीहरूको धारणा छ।
फिक्स्ड डिपोजिटको रेट तपाईँले हरेक महिना चेन्ज गर्दाखेरि यति मात्र घटाउन बढाउन सक्नुहुन्छ। ल हरेक चिज सबै बाँधिदिएर उनीहरूको प्रफिट एस्योर गरिदिएको छ हैन। तर हामीले के भनेको छौँ, खालि एक सेक्टरको प्रफिट एस्योर गरेर एक सेक्टरको स्थायित्वले समस्या समाधान हुँदैन, अल्टिमेटली त्यो सेक्टर पनि इफेक्ट हुन्छ भन्ने कुरा हामीले पटक पटक भनिराखेका थियौँ। अहिले जुन यो साना व्यवसायदेखि उद्योग व्यवसायमा समस्या आइरहेछ, बिस्तारै यो ब्याङ्कहरूको एनपीमा पनि देखिन थालिसक्यो। त्यो कारणले अलिकति यो बजार जुन हामीले खुल्ला बजारको नीति भन्छौँ नि, त्यो हिसाबले अलिक चल्न दिनु पर्यो र राष्ट्र ब्याङ्कले ओभरअल क्रेडिट पोलिसी बनाउने, इन्डिभिजुअल प्रडक्टको अथवा इन्डिभिजुअल व्यक्तिको पोलिसीमा इन्टरभेन गर्ने नै होइन भन्ने हाम्रो सजेसन छ।
मौद्रिक नीतिको समीक्षा आर्थिक स्थायित्व दिने किसिमको आउनुपर्ने कतिपयको माग छ। मुलुकको अर्थतन्त्र एकदमै संकुचित बनेको भन्दै अर्थतन्त्र चलायमान बनाउने हिसाबले मौद्रिक नीतिको समीक्षा ल्याउन व्यवसायीहरूले सुझाएका छन्। देशमा भएको प्राकृतिक स्रोत साधनको प्रवर्धन गरी उपभोग र निर्यातको लागि आवश्यक मौद्रिक नीति र बैंकको ब्याजदर आवश्यक हुन्छ, जसका लागि उद्योग व्यवसाय चलायमान हुने गरी बैंकको ब्याजदर एकल अङ्कमा ल्याउने नीति ल्याउन आवश्यक छ।
अहिले जुन सरकारले जुन किसिमको जिडिपी ग्रोथ 6% गर्ने भन्ने कुरा आएछ, त्यो चाहिँ सम्भवै भएन भन्दाखेरि केही खस्के तापनि धेरै खस्किन नहुने गरी मौद्रिक नीति ल्याउनुपर्छ, आर्थिक नीतिलाई सहयोग गर्नुपर्छ मौद्रिक नीतिले, र चाहिँ आर्थिक नीति चाहिँ पञ्चवर्षीय योजनालाई सहयोग हुने किसिमको हाम्रो मुलुकमा यस्तो किसिमको विधि चाहिँ हुनुपर्दछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
उद्योगी व्यवसायीहरूले एउटै बास्केटमा राखेर उद्योग व्यवसाय सञ्चालनको लागि हुने कर्जा प्रवाहमा खुकुलो गरे जस्तो गर्ने तर अर्कातिरबाट कडाई गर्ने नीति खारेज गर्नुपर्ने माग उनीहरूको छ। अर्थतन्त्रमा अहिले मन्दी छाएको छ। आर्थिक गतिविधि लगभग ठप्प जस्तै छ। बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा प्रवाह हुन सकेको छैन। यस्तो अवस्थामा सबैको नजर केन्द्रीय बैंकप्रति हुनु स्वाभाविक पनि हो। यसैबीच मौद्रिक नीतिको पहिलो समीक्षा मार्फत अर्थतन्त्र चलायमान बनाउने दबाव केन्द्रीय बैंकमाथि परेको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिको आफ्नै सीमा र सिद्धान्त हुने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सृजनको 27औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले मौद्रिक नीतिको पहिलो समीक्षाको बारे धारणा राख्दै मौद्रिक नीतिका आफ्ना सीमा र निश्चित उद्देश्य भएकाले त्यही भित्र बसेर आफूहरूले काम गरिरहेको बताए।
सबैसँग डेटा छ। हामी अहिले हिस्टोरिकल्ली हाइएस्ट रिजर्भको पोजिसनमा छौँ। 10.3 महिनाको चाहिँ वस्तु र सेवा आयात गर्न सक्ने, 12 महिनाभन्दा एक वर्षभन्दा बेसीको वस्तु आयात गर्ने क्षमता हामीसँग छ। कार्तिकको डेटा आइराख्दाखेरि प्रोभिजनल डेटा आइसकेका छैन, तैपनि अरू चाहिँ क्रस डेटाहरू हेरिराख्दाखेरि यो घट्ने अवस्था छैन, यो बढ्दै नै जानेछ। त्यसले गर्दा यो भनेको हामीलाई निकै ठुलो सहजताको विषय हो। हामीले कुनै पनि काम गर्न खोजिराख्दाखेरि, राज्यका कुनै पनि अङ्गले काम गर्न खोजिराख्दाखेरि, निजी क्षेत्रको कुनै पनि प्रोजेक्टहरू योजनाहरू अगाडि बढाइराख्न खोज्दाखेरि हैन, अन्य कतिपय मुलुकहरूको जस्तो ए हामीलाई त विदेशी मुद्रा पो पुग्दैन कि, पाइँदैन कि, राष्ट्र ब्याङ्कले दिँदैन, केन्द्रीय ब्याङ्कले दिँदैन कि भन्ने खालको कुनै कन्जुस्याइँ गर्नुपर्ने अवस्था छैन। एकदम क्यान्डिड रूपमा भनिदिनुहोस्, मोनिटरी पोलिसीलाई जुन दोष दिइराख्नु भएको छ अथवा मोनिटरी कमिटीलाई भनिराख्नु भएको छ, कुन चाहिँ बुँदा कस्तो हुनुपर्थ्यो? इन्डियाको इन्फ्लेसन बिलो 5 आएको छ, अझै उसको पोलिसी रेट 6.5% छ। तपाईँहरूले एनालाइज गर्नुभएको छ कि छैन?
हामी मौद्रिक नीतिको प्रथम समीक्षा गर्न गइरहेछौँ। हामी कार्तिकको अलिअलि प्रोभिजनल डेटाले हामीलाई थप सपोर्ट गर्छ कि भनेर पर्खिरहेछौँ। अलिकति ढिलो गरिराख्दा अलिकति प्रोभिजनल डेटाहरू थप आउँछन्, हामीलाई थप सहजता गर्ने स्पेसहरू खुल्छ भन्ने हाम्रो अभिप्राय हो। र त्यो स्पेसहरू खुल्ने देखि पनि रहेछौँ आजसम्मको डेटा हेर्दाखेरि। मोनिटरी र ब्याङ्किङ क्षेत्र जसको स्थायित्व अपरिहार्य हुन्छ समग्र ग्रोथको लागि, सस्टेनेबल ग्रोथको लागि, त्यसमा हामी दत्तचित्त छौँ। हाम्रा फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई साउन्ड राख्न, सेफ राख्न हाम्रा नेपाल राष्ट्र बैंकले ल्याएका नर्म्सहरू, फाइनेन्सियल साउन्डनेस इन्डिकेटरहरू यहाँहरूले हेर्नुभयो भने हामी त्यसमा लागिरहेछौँ। किनकि फाइनेन्सियल सेक्टरको साउन्डनेस, त्यसको सेफ्टी अत्यन्तै अपरिहार्य हुन्छ समग्र अर्थतन्त्रको स्थायित्वको लागि।